बागलुङमा नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा बीच वामपन्थी गठबन्धन गरी संयुक्त रूपमा र नेपाली कांग्रेस लगायत अन्य दलहरूले छुट्टा छुट्टै रूपमा उम्मेदवारी दिई चुनावमा होमिएका छन्। जिल्लामा क्रियाशील राजनैतिक पार्टीहरू नेपाली कांग्रेस, वाम गठबन्धन, नेकपा माले, नयाँ शक्ति नेपाल, संघीय समाजवादी, राप्रपा राष्ट्रवादी, देशभक्त गणतन्त्र मोर्चा, आमूल परिवर्तन पार्टी लगायतबाट 27 उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। राप्रपाले भने आफ्नो तर्फबाट उम्मेदवारी नदिई नेपाली कांग्रेसलाई सहयोग गर्ने जनाएको छ। प्रमुख राजनैतिक दलले घर दैलो अभियान गरी चुनाव प्रचार प्रसारलाई तीव्रता दिएका छन्। दलहरू प्रचार प्रसार गर्ने र मतदातालाई आफ्नो पक्षमा मत जुटाउन सदरमुकामदेखि ग्रामीण क्षेत्रका सर्वसाधारणकोमा व्यस्त हुन गरेका छन्। यतिबेला किसानहरू मुख्य बालीको रूपमा रहेको धान भित्र्याउन खेतमा व्यस्त भएको समयमा दलहरू त्यहीँ पुगेर काममा सहयोग गर्दै मत माग्न थालेका छन्। सर्वसाधारणहरू वर्षभरि खाने अन्न भित्र्याउन व्यस्त भएकोले उनीहरूको काम गर्ने थलोमा नै पुगेर मत माग्ने गरेका छन्। बागलुङ जिल्लाको प्रतिनिधि सभामा नेपाली कांग्रेसबाट सहकारी तथा गरिबी निवारण राज्यमन्त्री चम्पादेवी खड्का, वामपन्थी गठबन्धनबाट नेकपा एमालेका डाक्टर सूर्य पाठक, नयाँ शक्ति पार्टी नेपालका कृष्ण प्रसाद शर्मा, संघीय समाजवादी फोरमका महेन्द्रबहादुर जीसी, राप्रपा राष्ट्रवादीका सुमनजङ राज भण्डारी, नेकपा मालेका निरबहादुर छेत्री रहेका छन्। बागलुङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट वामपन्थी गठबन्धनबाट माओवादी केन्द्रका केन्द्रीय नेता देवेन्द्र पौडेल, नेपाली कांग्रेसका निरज पुन, संघीय समाजवादी फोरमका उम्मेद्वारको उम्मेदवारी कायम भएको छ। यस्तै बागलुङ क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा नेपाली कांग्रेसका जिल्ला सभापति देवेन्द्र बहादुर थापा, वामपन्थी गठबन्धनबाट नेकपा एमालेका जिल्ला अध्यक्ष इन्द्रलाल सापकोटा, संघीय समाजवादी फोरमका बद्री कुमार श्रेष्ठ, राप्रपा राष्ट्रवादीका जयलाल सापकोटा र नयाँ शक्तिका युनिस मिया, प्रदेश सभा खबाट नेपाली कांग्रेसका निवर्तमान सांसद प्रकाश पौडेल र वामपन्थी गठबन्धनबाट राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कृष्ण थापाको उम्मेदवारी कायम भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा कमा नेपाली कांग्रेसका मन्जेश बम मल्ल, वामपन्थी गठबन्धनका माओवादी केन्द्रका चन्द्रबहादुर बुढा, संघीय समाजवादी फोरमका वीरबहादुर दर्जी, प्रदेश सभा ख वामपन्थी गठबन्धनका राष्ट्रिय जनमोर्चाका टेकबहादुर घरती, संघीय समाजवादी फोरमका एम कुमार पुनको उम्मेदवारी कायम भएको छ।